मोरङको बेलबारीमा शनिबार भएको अन्तर्राष्ट्रिय आमन्त्रित दोस्रो बुद्ध एअर लक्ष्मीमार्ग गोल्ड कपको उद्घाटन खेलमा चर्च ब्वाईज युनाईटेड काठमाडौँ विजयी भएको छ। बेलबारी नगरपालिकाको वार्ड नम्बर 11 स्थित डाँगीहाट खेल मैदानमा शनिबार भएको प्रतियोगिताको पहिलो खेलमा चर्च ब्वाईज युनाईटेड काठमाडौँले धनकुटा फुटबल क्लबलाई 5-3 गोलको अन्तरले पराजित गरेको हो। चर्च ब्वाईजको तर्फबाट सेतो जर्सी नम्बर 17 का खेलाडी निरज बस्नेतले खेलको 16 मिनेटमा जर्सी नम्बर 16 का खेलाडी अरुण श्रेष्ठको कर्नर बललाई गोलमा परिणत गरेका थिए। जर्सी नम्बर 11 का खेलाडी जाङ्बु शेर्पाले 26औं मिनेटमा र 38औं मिनेटमा जर्सी नम्बर 17 का खेलाडी निरज बस्नेतको फ्री प्रहारलाई जर्सी नम्बर 21 का भुवन बस्नेतले 1-1 गोल गरेका थिए। 47औं मिनेटमा जर्सी नम्बर 7 का सुनिल खड्काले 1 गोल र 67औं मिनेटमा निरज बस्नेतको फ्री किक पासलाई जाङ्बु शेर्पाले हेडिङ मार्फत थप निर्णायक 1 गोल गरी चर्च ब्वाईजको तर्फबाट 5 गोल भएको थियो। 63औं मिनेटमा धनकुटा फुटबल क्लबले रातो जर्सी नम्बर 2 का विवेक लिम्बुले गरेको पास बललाई जर्सी नम्बर 9 का वर्तमान राईले पहिलो गोल गरेका थिए। 68औं मिनेटमा जर्सी नम्बर 16 का दिपेन तामाङले 1 गोल गरेर आफ्नो टिमलाई थप राहत दिएका थिए। चर्चका पासाङ लामाले धनकुटाका वर्तमान राईलाई फाउल गरेपछि धनकुटाले पेनल्टी पाएको थियो। वर्तमानले प्रहार गरेको पेनल्टी चर्चका गोलरक्षक विवश चौधरीले फर्काइदिएपछि रिवान्ड भएको बललाई गोलमा परिणत गरेका हुन्। इन्जुरी समयमा वर्तमान राईले थप गोल गरेका थिए, तर धनकुटा 3 गोलमा नै सीमित रहेर 2 गोलको अन्तरले पराजित स्वीकार्नु परेको थियो। खेलको man of the match church बोइजका जाङ्बु शेर्पा घोषित भएका छन्। प्रतियोगिताको विजेताले 2,22,000 र उपविजेताले 1,02,000 नगद पुरस्कार प्राप्त गर्नेछ। गोल्ड कप 30 गतेसम्म हुनेछ। गोल्ड कपको उद्घाटन समारोह डाँगीहाट युथ क्लबका अध्यक्ष विक्रम राईको अध्यक्षतामा सम्पन्न भएको हो। दोस्रो खेल आइतबार आयोजक डाँगीहाट युथ क्लब र झापाको बिर्तामोट युनाइटेड बीच हुनेछ।